रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
हेर मेरी, तिमी जाँदा आफ्नो मर्जीले गएकी हौ, आउँदा पनि आफ्नै मर्जीले आऊ। मलाई यसमा केही पनि भन्नु छैन। के रे? ल म तिमीलाई लिन आउन सक्दिनँ।
तैपनि बाबु, भोलि यही कुराले तपाईहरू बीच अर्को तनाव नहोस्। जान्ने अधिकार त पक्कै छ उसलाई। यो घरकी बुहारी हो ऊ पनि।
के भयो दिदी भन त, के भयो भन्न? के भन्यो विश्वासले?
केही भनेन। भन्नको लागि फोन उठाउनु पर्यो नि। उसले फोनै उठाउँदैन।
ए त्यसो पो, नम्बर they त मलाई, म कल गर्छु त्यसलाई।
हुँदैन बाबु, यसै पनि हामीले हाम्री आमा हराउनु भयो भनेर पुलिस कहाँ कम्प्लेन गरिसकेका छौँ। अब फेरि पनि हामी पुलिस कहाँ गएर के कम्प्लेन गर्ने? एउटा प्रेमीले धोका दियो हाम्री नन्दलाई भनेर? अह, हुँदैन बाबु, यसो हुँदा हाम्रो बेइज्जत हुन्छ।
भगवानको कृपाले आमा भेटिनु भयो, ठुलो समस्याको समाधान भएको छ। अब जसरी भए पनि दिदीको समस्याको समाधानतिर लागौँ दाइ।
ठिक छ भाइ, यो समस्याको समाधान पनि चाँडै हुन्छ, जसरी पनि हुन्छ, मलाई विश्वास गर। पहिलो कुरा यो समयलाई सामान्य हुन दे, त्यस पछाडि आकाश पताल जहाँ भए पनि त्यसलाई खोजेर निकाल्नुपर्छ। बेकुपलाई, गल्ती गरेर भाग्ने कायरलाई जसरी पनि निकाल्नुपर्छ।
पुलिसकोमा रिपोर्ट गर्ने के भनेर भाउजूलाई सोधे, हुँदैन भन्नुभयो भाउजूले त।
ठिकै त भन्यो नि भाउजूले, पक्कै पनि केही सोचेर हुँदैन भन्यो होला। अब आफैले गरेको गल्तीको परिणामको टुङ्गो लगाइदिए भनेर कसरी जाने प्रहरी चौकीमा हामी? हाम्रो घरको, हाम्रो मानको, इज्जतको प्रतिष्ठाको कुरा आउँछ। सुरभिको केस लिएर प्रहरी चौकी जान मिल्दैन हामी।
अब के गर्ने त दाइ?
सबभन्दा पहिला आमालाई काठमाडौँ ल्याउँ, त्यसपछि यो सुरभिको केसमा लागौँला। र त्यो विश्वास कुनै पनि हालतमा सुरभिको अगाडि र हाम्रो अगाडि आउनै पर्छ।
दाइ, यदि आएन भने?
आएन भने मसँग उपाय छ, छ मसँग उपाय।
दाइ?
हो, उपाय छ मसँग, त यति बुझिराख।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not available at the moment. तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि।
नानी, लागेन होइन त विश्वासको फोन? खै नानी, के भनौँ र म? मैले त सम्झाएकै थिएँ तपाईँलाई। तपाईँले मैले सम्झाएको कुरालाई सिरियसली लिइदिएको भए आज यो अवस्था नै आउने थिएन नानी।
हो नि भाउजू, म के गरौँ? सायद मेरो भाग्यमा यही लेखेको थियो होला। तपाईँले अनि आमाले भन्ने गर्नुहुन्थ्यो नि, लेखेको कुरा मेटिँदैन भनेर। अनि मेरो जीवनमा पनि त्यही भयो।
अब तनाव लिएर के गर्नुहुन्छ नानी? तनाव लिँदैमा समस्याको समाधान त हुँदैन। जे होस्, आमा भेटिनु भएको खबर आएको छ, यो खुसीको कुरा हो। अब आमा आएपछि तपाईँको सबै कुरा आमालाई भनेर हामी सबैजना मिलेर तपाईँको समस्याको समाधान खोज्नुपर्छ नानी। नानी, रुनुभएको तपाईँ? प्लिज नानी, यसरी रोएर आफूलाई कमजोर नबनाउनुहोस्, आफूलाई बलियो बनाउनुहोस्, ताकि अब आउने कुनै पनि समस्याहरूले तपाईँलाई कमजोर नबनाउन्। हाम्रो घरको एउटी चेली अनि मेरी एक मात्र नन्द कमजोर भएको हेर्न चाहन्न म। नानी, अहिले हाम्रो फोकस भनेको आमा घर आउनु हो। मैले तपाईँलाई अघि नै भने नि, आमा घरमा आइसकेपछि तपाईँको सबै कुरा आमालाई भनेर हामी सबैजना मिलेर तपाईँको समस्याको समाधान खोज्नुपर्छ।
भाउजू बस्नु न। तपाईँ किन यति धेरै असल हुनुभएको? कहिलेकाहीँ त आफैमाथि घृणा लाग्छ, किन मैले तपाईँको असलपनको कदर गर्न सकिनँ भनेर। मैले बेलैमा तपाईँले दिएको मायाको कदर गर्न सकेको भए आज यो अवस्था नै आउने थिएन। भाउजू, तपाईँ मेरो भाउजू मात्र होइन, मेरो आमा समान हुनुहुन्छ। आमा मात्र होइन, एउटा असल साथी पनि बनिदिनु भएको छ। मैले मेरो आमा, तपाईँ, दाजु अनि भाइको धेरै मन दुखाएको छु नि। तपाईँ नभइदिएको भए आज न मलाई दाइले माफ गर्नुहुन्थ्यो न त भाइले नै। आज मैले दाइको, भाइको जुन माया पाएको छु नि, त्यसको एउटै मात्रै कारण तपाईँ हो भाउजू, तपाईँ।
नानी, तपाईँले भने जस्तो असल भाउजू, असल श्रीमती अनि असल बुहारी बन्न सके सकिनँ त्यो थाहा छैन। मैले त आफ्नो विवेकले जे देख्यो त्यति मात्र गरेकी हुँ। मेरो लागि घर, परिवार अनि कर्तव्य ठुलो कुरा हो नानी। मैले मेरा मामा माइजूबाट सिकेको कुरा यिनै हुन् नानी। परिवारभित्र माया, प्रेम, स्नेह, सद्भाव र कर्तव्यको पालना गरियो भने परिवार कहिल्यै टुट्दैन अनि कहिल्यै फुट्दैन पनि। मैले दाइजोमा यिनै संस्कारहरू मात्र लिएर आएकी छु नानी। हाम्रो गफको सुरमा चिया पनि मजाले पाकेछ। तल दाई भाइ चिया पर्खेर बसिरहनु भएको होला।
अझै कुरा हुन्छ तिम्रो त्योसँग? के रे त्यसको नाम? के रे सन्जु। त्यो सन्जुसँग अझै कुरा हुन्छ तिम्रो?
हुन्छ, अहिले पनि कुरा हुन्छ सौर्य। होइन, मैले सन्जुसँग कुरा गर्दा तपाईँलाई किन यस्तो आपत्ति?
दृष्टि, दृष्टि।
ओली के नेतृत्व वाली कैबिनेट ने देश के नए विवादास्पद नक्शे को मंजूरी दे दी है। नए मैप में नेपाल ने 3 भारतीय क्षेत्रों को अपने इलाके में दिखाया है। आपको ये भी बता दें, लिम्पियाधुरा, लिपुलेख और कालापानी नेपाल के नक्शे में दिखाए गए हैं। नेपाल के राष्ट्रपति विद्या देवी भंडारी ने कहा कि ये तीनों ही इलाके नेपाल में आते हैं। विद्या देवी भंडारी ने कहा कि तीनों इलाकों को वापस पाने के लिए ठोस राजनयिक कोशिशें की जाएंगी। राष्ट्रपति विद्या भंडारी ने कहा कि नेपाल के सभी इलाकों को दिखाते हुए एक आधिकारिक मानचित्र जारी होगा। तो ये नई हरकत नेपाल की तरफ से आपने देखी कि 3 इलाके भारत के जिन्हें अपने नक्शे में दिखाते हुए ये कैबिनेट की मंजूरी के बाद ये नक्शा जारी किया गया। सिद्धांत सिब्बल मेरे सहयोगी हमारे साथ जुड़ चुके हैं। सिद्धांत, ये दूसरी बार ऐसा किया है अभी हाल ही के दिनों में नेपाल ने, इसके क्या मायने निकाले जाए?
टिभी पनि के हेर्नु, जता हेऱ्यो जहाँ हेऱ्यो नेगेटिभ न्युज मात्रै छ, दिक्कै लाग्छ।
के गर्छस् भाइ? कसलाई सुन्न मन लाग्छ? कसलाई यो समाचार हेर्न मन लाग्छ? सुन्दा र हेर्दा पनि रगत उम्लेर आउँछ कि? हाम्रा पुर्खाहरूले सयौँ वर्ष लडेर कोरेको सिमाना आज छिमेकी देशहरूले मिच्दैछन्। कसलाई सुन्न मन लाग्छ? कसलाई हेर्न मन लाग्छ? जब देशको कुरा आउँछ, माटोको कुरा आउँछ, राष्ट्रियताको कुरा आउँछ, स्वाधीनताको कुरा आउँछ र आफ्नो जन्मभूमिको कुरा आउँछ, सुन्दा र हेर्दा रगत उम्लेर आउँछ भाइ, रगत उम्लेर आउँछ।
हो नि दाई, जब देशको कुरा आउँछ, माटोको कुरा आउँछ, हामी सम्पूर्ण युवाहरू एक हुनुपर्छ र सम्पूर्णले बुझ्नु आवश्यक छ कि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। आफूलाई जन्म दिने आमा र आफू जन्मिएको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ र देशलाई आपत्ति आइपर्दा, विपद आइपर्दा मार्न पनि तयार हुनुपर्छ र मर्न पनि तयार हुनुपर्छ।
कस्तो मार्न र मर्ने कुरा गर्दै हुनुहुन्छ दाजुभाइ?
सिमाना विवादको कुरा नि भाउजू, न्युज हेऱ्यो जता हेरे पनि त्यही कुरा छ, अहिले त्यही कुरा गरेर बसेँ नि।
त्यो त हो है, हिजो आज यत्तिकै भइरहेको छ।
हजुर सानीमा।
सौर्य, होइन के हुँदैछ? तैँले फोन पनि गरेनस्।
म हजुरलाई फोन गर्नेवालै थिएँ सानीमा। एउटा खुसीको कुरा छ हामी सबैलाई, गुड न्युज छ। हजुरले मेरो साथी दिनेश चिन्नुहुन्छ नि, चितवनको, हो, उसले फोन गरेको थियो। उसले आमालाई देवघाटमा देखेको थियो अरे।
दिदी भेटिनु भयो रे? यो त एकदमै खुसीको कुरा हो।
हो सानीमा, यो त खुसीको कुरा हो सानीमा। अब यस्तो अवस्थामा आमालाई कसरी काठमाडौँ ल्याउने भन्ने बारे सोच्दैछु सानीमा म।
धन्य छ भगवान्, मेरो दिदी भेटिनु भएछ। अब अगाडि के हुन्छ कसो हुन्छ मलाई एक एक कुराको जानकारी गरा है सौर्य।
हस् सानीमा हस्, म जानकारी पाउने बित्तिकै हजुरलाई खबर गर्छु। कति चिन्ता लिनुहुन्छ है सानीमाले हाम्रो बारेमा।
चिन्ता नहोस् पनि कसरी त? आखिर उहाँको पनि त हामी बाहेक कोही छैन। फेरि आमाले पनि त सानीमालाई त्यत्तिकै माया गर्नुहुन्छ नि।
तर कहिलेकाहीँ सानीमाको व्यवहार देख्दा त दिक्कै लाग्छ मलाई।
हेलो सन्जु, के छ हालखबर? सन्चै छौ नि? भन्छु नि सन्जु, किन नभन्नु, तर अब प्रब्लम चाँडै सल्भ हुँदैछ। तिमी आफ्नो ख्याल गर, सुरक्षित बस है। चिन्ता नलिऊ सन्जु, सब ठिक हुन्छ, सब ठिक हुन्छ। समस्या र समाधान बीच बाँच्नु पनि त जीवन हो नि, होइन र? ओके सन्जु, अहिलेलाई मैले फोन राखेँ है, स्टे सेफ है। ल ल।
मान्छी, के हो तिम्रो पारा? अझै कुरा हुन्छ तिम्रो त्योसँग? के रे त्यसको नाम? के रे सन्जु। त्यो सन्जुसँग अझै कुरा हुन्छ तिम्रो?
हुन्छ, अहिले पनि कुरा हुन्छ सौर्य। होइन, मैले सन्जुसँग कुरा गर्दा तपाईँलाई किन यस्तो आपत्ति?
ए, भनेपछि तिम्रो आचरण अझै सुध्रेको छैन होइन त?
मैले तपाईँको कुरा बुझिनँ सौर्य। What do you mean? के भन्न खोज्नुभएको तपाईँले? सुध्रिनका लागि त मान्छे बिग्रनुपर्छ, म बिग्रिएकी छैन। तपाईँले भने जस्तो म बिग्रिएकी छैन। आचरणको कुरा गर्दा र कुनै पनि कुरा बोल्दा विचार पुर्याएर बोल्नुहोला। अहिले हाम्रो घर समस्या नै समस्याले जेलिएको छ, त्यसैले म मौन बसेकी छु। प्लिज मेरो मौनताको गलत फाइदा नलिनुहोला। मलाई मेरो बाउन्ड्री राम्रोसँग थाहा छ।
तिमीलाई आफ्नो बाउन्ड्री थाहा छ होइन? थाहा छ होइन? ओके, त्यही बाउन्ड्रीको आडमा आफ्नो बाउन्ड्री नाघ्ने कोसिस नगर मान्छे। अरू मलाई केही थाहा छैन। It's enough.